Everyone, good morning, सेवा, नमस्ते, welcome back to my new video. स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरु। सो आज चाहिँ मैले भिडियो चाहिँ हिजोको छ, त्यही भिडियोसँग जोड्नु गइरहेको छु साथीहरु। हिजो चाहिँ म यो संसारमा जन्मेको दिन, मैले यो संसार देखेको दिन हो। हिजो चाहिँ मेरो जन्मदिन हो। अनि ठ्याक्कै हिजो चाहिँ मेरो बार अनि गते सबै मिलेको थियो साथीहरू। त्यही भएर अनि हिजो चाहिँ मलाई मेरो बुढाले सर्प्राइज दिएको रे। म चाहिँ सुतिरहेको थिएँ, बुढो चाहिँ कतिखेर उठेर बजार पनि गइसक्नु भएको रहेछ। अनि बजारदेखि केक ल्याएर आउँदा मात्रै मैले देखेको, मलाई चाहिँ सर्प्राइज दिएको अरे। तर अलिक सर्प्राइज भएन, मैले देखिहालेँ, माथि आउँदै गर्दा नै देखिहालेँ। अनि त्यही भएर तर पनि बुढोले ल्याइदियो। बुढोलाई चाहिँ हिजै मैले thank you so much भनिसकेको छु साथीहरू। अनि हामी चाहिँ केक काटेर केक खायौँ। अनि अरू त त्यस्तो खासै केही पनि गऱ्यौँ, केक मात्रै काटियो। अनि त्यस्तै हो साथीहरू। अनि आज चाहिँ मेरो त्यो भिडियो हेरेर साथ दिनुहोला साथीहरू। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला, लाइक कमेन्ट पनि गरिदिनु होला। अनि हाम्रोतिर चाहिँ आज एकदमसँगले घाम लागिरहेछ साथीहरू। अनि यस्तो मजाको आकाश खुलेको छ कि आज यत्रो दिनपछि कस्तो मजाको बादल सेतो सेतो देखिँदो रहेछ साथीहरू। ल हेर्दै गर्नुहोला भिडियो चाहिँ हिजोको, हिजो 4 गतेको।
ल साथीहरू, आज पानी परेर बिजोग, असोजको 4 गते। आज चाहिँ खुसीको दिन अरे, बुढीको जन्म भएको दिन, बुढीको बर्थडे। अनि बिहानै म चाहिँ उठेर केक लिनलाई हिँडेको थिएँ लगभग 5:30 बजी, बुढीलाई थाहै छैन। अनि केक चाहिँ यहाँ छ बुढीको लागि भने केक चाहिँ लिएर आएँ, पानी परेको छैन, अब चिप्लेर लड्यो भने सकियो एउटा कुरो। अनि बुढीलाई मैले ढाँटेको थिएँ हिजो, बेलुका अर्डर गरेको यो चाहिँ आएर। बुढीले चाहिँ मेरो जन्मबार मिलेको छ आज शनिबार 4 गते पनि, एउटा केक भए पनि काटौँ नभए केही भए पनि गरौँ भन्दै थियो। अनि मैले भने हुँदैन है, प्याट्टो हुँदैन भनेको थिएँ, झगडा हुन्छ फेरि बुढाबुढीको भनेर मैले बुढीलाई थर्कमान पारेको थिएँ। अब बुढीलाई चाहिँ थाहा छैन है यो कुरो, यसले केक ल्याउँदैछ मेरो बुढोले भनेर सुतिरहेको थियो। अब सर्प्राइजको लागि लगेर जानु पर्यो, के भन्छ। अब सुतिरहेको थियो, अहिले त उठ्यो होला, नानीहरू स्कुल जानलाई खाजासाजा बनाउँदै होला। अब लगेर दिनु पर्यो बुढीलाई, के भन्छ। म चाहिँ बाटो यस्तो छ, अब बर्थडे बुढीको, पानी पऱ्यो भन्नु मिलेन, बाटो अप्ठ्यारो छ भन्नु मिलेन। अब एउटा केक भए पनि सानो काटिदिउँ न, बिहे गरेको 7-8 वर्ष भइसक्यो, मनाएको छैन, बर्थडे विस गरेको छैन, आज सँगै भएको बेलामा गरिदिउँ न भन्ने हिसाबले लगेको मैले चाहिँ केक। अब के भन्छ बुढी, सर्प्राइज त भएन नि साथीहरू। त ल अघि पो काम पो गर्दा जस्तो त नि, बाटोमा देखिगयो त नि केक त नि, बिस्तारै ल्याउँदै गरेको त देखिहाल्यो त नि, कसरी सर्प्राइज होला त, गाह्रो छ हौ गाइजहरू। सर्प्राइज भएन नि हो, सर्प्राइज भएन नि हो, सर्प्राइजै भएन नि, यहाँ नि देखिगयो नि अहिले,
कहाँ चाहिँ गएछ उठेर भन्छु नि म।
देखिगयो नि हो कि नि, पछाडिबाट आउनुपर्ने रहेछ। म आउँदा चाहिँ यो बाटो आउनुपर्ने, पछाडिबाट उता अगाडिबाट आएको त बुढी काम गर्दै रहेछ।
सर्प्राइज भएन नि गाइजहरू, सर्प्राइज प्याट्टै भएन, प्याट्टै भएन, मिसन फेल। ल साथीहरू, सर्प्राइज भएन, बुढी बाहिर काम गर्दै थिए। ल ह्याप्पी बर्थडे बढी।
Thank you बुढो।
हिजो सरसफाइ गरेर लुगा यस्तै छ। ए केक हो उसको लागि, उसको चाहना केक काटौँ भन्ने थियो हिजो।
ल म चाहिँ यहाँनिर अब फेरि ला चाहना चाहिँ थिएन है।
हिजो भन्दै थियो, अनि मैले हुँदैन भन्दै।
अनि
ल
म चाहिँ यहाँनिर कलर लाउनु सुरु गर्नु पर्यो भनेर बाहिर बसिरहेको त मान्छे त केक बोकेर आउँछ, छक्क पऱ्यो म।
कस्तो भयो त? ल है, ल खै ह्याप्पी बर्थडे भनेको। ल बडीको ह्याप्पी बर्थडे आज, यसको सबै मिलेको हुनाले
बस्दो रहेछ त।
ह्याप्पी बर्थडे। खै क्ल्याप, तुम्याङ क्ल्याप
छिरेको छ म कालो कालो
छिर्यो, केही हुँदैन होला। ल बर्थडे बडीको सानो कोसिस मात्रै यसो गर्ने ट्राई। स्प्रे स्प्रे
ए स्प्रे त अघि हान्नु पर्ने हो नि त, यस्तो
अब अहिले हान न,
के हान्छ
लादी हान्नु ल।
अघि नै हान्नु पर्ने थियो मजाले। अब बर्थडे गर्ल्सले आफै हान्नु होला नि।
खै यहाँ यो खानेमा बस्छ कि हुँदैन होइन। ल ह्याप्पी बर्थडे बडी,
Thank you बुढा। Happy birthday.
Happy birthday. ल यस्तो भयो गाइजहरू।
के गर्नु
भुइँ उन्दिकन स्प्रे झऱ्यो।
भन्नु हुँदैन अरे बडीलाई, अब जे छ त्यही खुवाउ न छिटो। टिका लाउनु पर्छ, टिका लगाइदिनु है।
भन्नै हुँदैन। टिका लाउने अनुस्की टाउकोभरि स्प्रे छ।
ल बर्थडे टिका,
यो आफ्नो भने खुट्टाभरि।
टिका बर्थडेलाई, ल बर्थडेवाली मिसलाई।
भयो।
ल अगाइसक्यो मान्छेहरू केक खाएर पनि सबैजना।
ल यहाँ चाहिँ छ मेरो छोरीले दिएको अरे लेखेर, छेउमा ल्याएर देखाउनु त। ह्याप्पी बर्थडे मात्रै लेखेको छ।
ए
अनि चित्र लेखेको अरे, तल मलाई केक दिँदै गरेको अरे। अनि फुलहरू बनाएको छ, अनि बेलुनहरू बनाएको छ यो छोरीले बनाइदिएको। सिर्जना विमल अरे।
ए
यता छ छेउछेउको मम्मी र बाबा अरे, बिचको छोरी, ए होइन बिचको छोरी लाजिमा। अनि केक, लाजिमाले केक दिएको अरे हौ, मम्मी बाबासँगै बसेर। अनि यो चाहिँ कसले पो रियलले दिएको, ह्याप्पी बर्थडे मात्रै लेखेको छ रियलले पनि। अनि बेलुनहरू, अनि मलाई केक दिँदै गरेको चित्र, स्प्रे हान्दै गरेको पनि अरे यो रियलले दिएको।
रियलको गालामा के लाग्यो, कलर लाग्यो सबै।
अनि यो चाहिँ तुम्याङले ह्याप्पी बर्थडे टु you, जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे टु you दिदी भनेको छ।
अनुस्की मुखमा मुखमा के लगाइरहेछ?
Thank you so much सबैजनालाई। यो चाहिँ तिमीहरूले हिजैदेखि यिनीहरूले मेरो मम्मीको बर्थडे भन्दै लेख्दै थियो नि, तर मलाई चाहिँ देखाएको थिएन, अहिले भर्खर दिएको। यो चाहिँ अनुस्कीको जन्मदिनको धेरै धेरै शुभकामना मात्रै लेखेको रहेछ। अनि योहरू चित्रहरू बेलुनहरू बनाएको छ। सबैजनालाई thank you so much.
अरे यो कपाल भएन नि हौ अनुस्की, सबैजना उठेर बाटै दिएन ताङजिङ छ मान्छेहरू।
ल Thank you so much सबैजनालाई मलाई यस्तो लेखेर दिएकोमा नानीहरूलाई।
ल अब चाहिँ यति नै, खानेकुरा त केही छैन, यो बाबाले केक मात्रै ल्याइदिएको। ओके, केक खायो नि। अनि